शुभमङ्गलम। आज तपाईहरूलाई मैले ठुलो ठुलो शास्त्रहरूको निचोड निकालेर यहाँहरू समक्ष 2020मा तपाईको कर्कट राशिको प्रभाव कस्तो हुन्छ, तपाईलाई कुन कुन किसिमका समस्याहरू हुन्छन् र तपाईको गन्तव्य स्थान कस्तो हुन्छ मैले आज प्रमाणित तरिकाले ल्याएको छु। यो पवित्र कार्यलाई यहाँहरूले मलाई भरपूर तपाईले सब्सक्राइब, लाइक, कमेन्ट गरेर सहयोग गर्नुहुनेछ ताकि आउने दिनमा हजुरहरूलाई अझ पवित्रमय, अमृतमय ठुल्ठुला खानीहरू, वेदका वाक्यहरू, धार्मिक चिजहरू लिएर अवश्य नै आउने नै छु। तपाईहरूको सामु ती सबै तपाईहरूको पर्दामा, तपाईहरूको फेसबुक, युट्युब च्यानलमा पनि आउनेछ र मसँग हजुरहरू समाहित हुनुहुनेछ भन्ने मैले यहाँहरूको सहयोगको आशा लिएको छु। त दर्शकवृन्द, आजको राशि कर्कट राशि। आज 2020 मा चाहिँ यो वर्ष तपाईलाई कर्कट राशिको प्रभाव कस्तो छ भन्नको लागि यस राशिको स्वामी चन्द्रमा हो। यस राशिका तपाईहरूलाई जब दुःख कष्ट पर्छ तपाईले लक्ष्मीको आराधना गर्नुहुन्छ, लक्ष्मीको साधना गर्नुहुन्छ। विशेषतः तपाईले चाहिँ पूजा आराधना गर्दा राम्रो हुन्छ। यो वर्ष तपाईलाई धन सम्पत्तिको श्रीवृद्धि हुने योग छ, मान प्रतिष्ठा वृद्धि हुनेछ। तपाईको ठुलो निर्णयले परिवारमा सुख शान्ति समृद्धि छाउनेछ। तपाईको रोकिएको धन अकस्मात तपाईको हातमा प्राप्ति हुने योग छ। तपाईका शत्रुहरू तपाईका वशमा पर्नेछन्। तपाईको कमान्ड कन्ट्रोल, बोल्ने शैली, काम गर्ने शैलीले हजुरको मन मस्तिष्कमा तपाई उच्च अमृतमय गतिमा अगाडि बढ्नुहुनेछ। तपाईले नयाँ कार्ययोजनाको थालनी गर्नुहुनेछ। विशेषतः तपाईलाई व्यापार उद्योगमा सफलता मिल्नेछ। कल कारखाना होटलको काममा केही रोकिनेछ। औषधि जहाजको काम, कृषि कर्म तपाईलाई शुभ माङ्गलिक शुभ लक्षण युक्त हुनेछ र तपाईलाई आफ्ना इष्टमित्रबाट भन्दा मावलीबाट, ससुरालीबाट ठुलो सहयोग मिल्नेछ र तपाईलाई सबैभन्दा राम्रो कर्कट राशिलाई स्कर्पियो वृश्चिक राशि राम्रो हुन्छ भने गुलाफी कलर राम्रो हुन्छ। सोमबारका दिन हजुरलाई असाध्यै राम्रो हुन्छ। तपाईको लक्की नम्बर 2 अङ्क राम्रो हुन्छ। तपाईलाई साउन महिना मोतीमा साउन महिना राम्रो हुन्छ। मोती राम्रो, रत्नमा मोती, डाइरेक्सन दिशामा उत्तर दिशा हजुरलाई राम्रो हुन्छ। तपाईले लक्ष्मीको तपो साधना गर्नुहुन्छ। भगवती देवी लक्ष्मीलाई साधना गर्ने ग्रहयोग छ। तपाईलाई 2 वर्ष, 11 वर्ष, 20 वर्ष, 38 वर्ष, 47 वर्ष, 56 वर्ष, 65 वर्ष अति नै राम्रो वर्ष हो भने तपाईलाई शत्रु नराम्रो वर्ष भनेको खड्को वर्ष 4 वर्षमा ठुलो खड्को थियो, 13 वर्षमा खड्को थियो, 22 वर्ष, 31 वर्ष, 40 वर्ष साह्रै नराम्रो दिन थियो, 58 वर्ष र 67 वर्षमा पनि साह्रै नराम्रो दिन हुनेछ र तपाईलाई मिथुन राशि शत्रु हुनेछ। हरियो रङ तपाईले कहिल्यै नलगाउनुहोस् र बुधबार शत्रुबार हो। तपाईलाई अनलक्की नम्बर 4 अङ्क नराम्रो हुनेछ। 12वटा महिनामा पौष महिना साह्रै घातक महिना हुनेछ। तपाईलाई नराम्रो रत्न पन्ना हेर्नु पनि हुँदैन, लगाउनु त छोडिदिनुहोस्, तपाईलाई हेर्न पनि हुँदैन भन्दै म विहङ्गम राज तिमल्सिना फेरि आउने बाचा गर्दै अहिलेलाई हजुरहरू समक्ष म बिदा माग्दछु। हरिओम, शुभ मङ्गलम, शान्ति।